नेपालमा उत्पादित जलविद्युत पहिलो पटक तेस्रो मुलुकसम्म निर्यात गर्न सम्भव भएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का, भारतका विद्युत मन्त्री मनोहर लाल र बङ्गलादेशका विद्युत, ऊर्जा तथा खनिज मन्त्रालयका सल्लाहकार मोहम्मद फोजुल कबिर खानले भर्चुअल माध्यमबाट संयुक्त रूपमा विद्युत निर्यातको शुक्रबार शुभारम्भ गर्नुभएको छ। उद्घाटन कार्यक्रममा ऊर्जा मन्त्री खड्का, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र ऊर्जा मन्त्रालयका सचिव सुरेश आचार्य लगायतको सहभागिता थियो। नेपालमा उत्पादित विद्युत भारत हुँदै बङ्गलादेशसम्म पुर्याउनका लागि सहयोग गरेकोमा भारत सरकारप्रति मन्त्री खड्काले आभार व्यक्त गर्नुभएको छ। त्रिदेशीय विद्युत व्यापार दिगो विकासका लागि कोसे ढुङ्गा साबित हुने मन्त्री खड्काको विश्वास छ।
I extend my sincere thanks to the Government of India, especially the Honorable Minister of Power, for facilitating this important initiative and to the Government of Bangladesh, particularly the Honorable Advisor for their unwavering support. This power trade is more than just electricity transaction. It is a step toward energy security, economic growth, and environment sustainability for all our nation.
नेपालमा उत्पादित विद्युत भारतको प्रसारण लाइन मार्फत बङ्गलादेशसम्म पुगेको छ। नेपाल र भारतबीचको पहिलो अन्तर्देशीय ढल्केबर मुजफ्फरपुर 400 केभी प्रसारण लाइन हुँदै भारतको मुजफ्फरपुर सब स्टेसनमा विद्युत पुग्नेछ। त्यसपछि मुजफ्फरपुर सब स्टेसनबाट भारतको प्रसारण लाइन मार्फत भारत बङ्गलादेश बीचको बहरामपुर भारत भेरमारा बङ्गलादेश 400 केभी प्रसारण लाइन मार्फत बङ्गलादेश विद्युत पुग्नेछ। यस वर्षको वर्षायाममा विद्युत निर्यात शुक्रबार राति 12 बजेसम्म मात्र हुनेछ। त्यसपछि आगामी वर्ष सन् 2025 को जुन 15बाट बङ्गलादेशतर्फ पुनः विद्युत निर्यातको काम सुरु हुनेछ। भारतको विद्युत मन्त्रालय अन्तर्गतको केन्द्रीय विद्युत प्राधिकरणले त्रिशुली र चिलिमे जलविद्युत आयोजनाबाट उत्पादित क्रमशः 18.60 र 21.40 गरी जम्मा 40 मेगावाट विद्युत बङ्गलादेशतर्फ निर्यातका लागि बिहिबार स्वीकृति दिएको थियो। नेपाल, भारत र बङ्गलादेशसम्म विस्तार भएको विद्युत व्यापारले दक्षिण एसियालाई नै चलायमान बनाउने विश्वास गरिएको छ। नेपाल बङ्गलादेश विद्युत व्यापारले ऊर्जाको क्षेत्रीय कनेक्टिभिटी बढाउने भारतको भनाइ छ। भारतले नेपाल बङ्गलादेशको ऊर्जा व्यापार र आफ्नो सहयोगले क्षेत्रीय व्यापार जस्ता क्षेत्रमा ठूलो फड्को मार्ने र आर्थिक उन्नतिमा पनि सहयोग पुग्ने विश्वास व्यक्त गरेको छ।
Nepal can now export to Bangladesh. I am confident that today's operationalization of this transfer would further power cooperation not only between Nepal, India and Bangladesh, but would boost power sector connectivity in the region. Before I conclude, let me convey my appreciation for the efforts of the leadership of NEA, NVVN and EPDP for today's power export.
Nepal विद्युत प्राधिकरणले वर्षायामको 6 महिना अर्थात् हरेक वर्षको जुन 15 देखि नोभेम्बर 15 सम्म 5 वर्ष 40 मेगावाट विद्युत अमेरिकी डलरमा बङ्गलादेशलाई बिक्री गर्नेछ। प्राधिकरणले बङ्गलादेश विद्युत बिक्री गरी प्रति युनिट 6.40 अमेरिकी डलर प्राप्त गर्नेछ। नेपाली जलविद्युत ऊर्जा सङ्कट हल गर्ने माध्यम बन्न सक्ने बङ्गलादेशको भनाइ छ। सुरुमा 40 मेगावाट मात्रै विद्युत लैजान सम्भव भए पनि भविष्यमा अझै धेरै विद्युत लैजानका लागि बङ्गलादेश आतुर रहेको जनाएको छ।
The sale of 40 megawatt hydropower from Nepal to Bangladesh via the Indian grid exemplifies the innovative and cooperative spirit needed to address energy challenges. We are confident this agreement will serve as a catalyst for future collaboration in the power sector, deepening partnership and paving the way for sustainable growth in the region.
प्राधिकरणले शुक्रबार 11:30 घण्टा बङ्गलादेशतर्फ 40 मेगावाट विद्युत निर्यात गरी 28,160 डलर अर्थात् 37,93,433 रुपियाँ प्राप्त गर्नेछ। बङ्गलादेश निर्यात हुने विद्युतको मूल्य प्राधिकरणले भारतको मुजफ्फरपुर बिन्दुमा नै पाउनेछ। ढल्केबरबाट मुजफ्फरपुरसम्मको प्रसारण लाइनको प्राविधिक चुहावट प्राधिकरणले नै बेहोर्नेछ। मुजफ्फरपुर बिन्दुपछिको प्रसारण लाइन शुल्क चुहावट एनभीभीएन भारतले लिने ट्रेडिङ मार्जिन लगायतका सम्पूर्ण कर तथा शुल्कहरू बंगलादेशले नै बेहोर्नेछ। नेपालबाट 40 मेगावाट विद्युत भारतीय प्रसारण ग्रिड प्रयोग गरी बंगलादेश लैजानका लागि नेपाल विद्युत प्राधिकरण, एनटिपिसी विद्युत व्यापार निगम एनभिभिएन, भारत र बंगलादेश पावर डेभलपमेन्ट बोर्ड बीपीडीबी बीच गत असोज 17 गते त्रिपक्षीय विद्युत बिक्री सम्झौता गरिएको थियो। त्रिपक्षीय विद्युत बिक्री सम्झौतापछि प्राधिकरणले गत असोज 23मा बंगलादेश विद्युत निर्यात स्वीकृतिका लागि आयोजनाहरूको सूची भारतको केन्द्रीय विद्युत प्राधिकरणमा पठाएको थियो। क्यामेरामा विकास श्रेष्ठका साथमा सरोज बस्याल, AP1।